आश्विन 12-13 को अविरल वर्षाको कारणले आयो विनाशकारी बाढीले, यो नल्लु खोलाको बाढीले यो टीकाभैरव मन्दिर परिसरलाई चाहिँ गम्भीर रूपले क्षति पुर्याएको हामी यहाँ देख्न सक्छौँ। यहाँ मन्दिर रहेको भागमा अहिले मन्दिर छैन र यो अवस्थामा
तिमी घरै त जाने होला। नम्बर उसले ल्याएछ, मलाई फोन गर्दैन पछि।
बाढीले वितण्डा गरेको क्षेत्र हामी हेर्न सक्छौँ र यहाँ बाढीको चपेटामा आएर यो मन्दिर पनि यस्तो अवस्थामा रहेको छ। बाढीको वितण्डा। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स दुर्घटनामा दिवंगत भएका व्यक्तिहरूको सम्झनामा यो पार्क निर्माण गरिएको छ। Lele Memorial Park dedicated to Pakistan International Airlines flight PK 268 of 28 September 1992 भनेर यहाँ लेखिएको हामी देख्न सक्छौँ। लेले स्मृति उद्यान पी.आई.ए विमान दुर्घटनाए नियतितेर स्मृति नियतिते यहाँ बाङ्ग्ला भाषामा पनि लेखिएको छ र यहाँ यतापट्टि हामीले चाहिँ यो उर्दूमा पनि देख्न सक्छौँ। यहाँ अङ्ग्रेजी, यहाँ त्यसै गरी नेपाली भाषामा पनि लेखिएको छ। लेले स्मारक उद्यान पाकिस्तान इन्टरनेसनल विमान केएटीको समर्पित 28 सितम्बर 1992 भनेर यो यहाँ लेखिएको छ र यो पार्क यहाँ निर्माण गरिएको छ। अहिले चाहिँ यो स्थल पहिरोको कारणले प्राय ध्वंस भएको अवस्थामा छ। आश्विन 12-13 गतेको अविरल वर्षाको कारणले आएको पहिरोको कारण यो पी.आई.ए पार्क ध्वस्त प्राय भएको हामी देख्न सक्छौँ। यहाँ पहिरोको भग्नावशेष, यो पार्कको भग्नावशेष मात्रै छ। पहिरोको कारणले यहाँ ठुलो विनाश निम्तिएको छ र यो पार्क चाहिँ अहिले खण्डहरमा परिणत भएको दृश्य हामी देख्न सक्छौँ यहाँ माथिबाटै यो जङ्गलबाट ठुलो पहिरोले पार्क स्थललाई चाहिँ क्षति पुर्याएको छ। पहिरोले क्षतिग्रस्त पी.आई.ए. पार्क।